हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि म न्यू डे न्यू भिडियोको साथ उपस्थित भइसकेको छु। तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्छ तपाईहरुलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईहरु सन्चै हुनुहुन्छ होला, म एकदमै सन्चै छु। आजको मौसम चाहिँ शीतल छ, किनभने घाम लागेको छैन बिहानै, हिजो बेलुकी पानी परिरहेको थियो, त्यही भएर होला हावा चलिरहेछ, शीतल छ। तपाईहरुकोतिर कस्तो छ? तर पानी चाहिँ ठुलो परेको छैन, सानो सानो नै परिरहेछ। परिरहेछ भन्दा पनि परेको थिएन हिजो, धेरै दिनपछि हिजो चाहिँ सानो पानी परिरहेको थियो हल्का, त्यही भएर बिहानै घाम लागेको छैन, शीतल भइरहेछ। पानी नपरेर घाम मात्रै लागेर यो मेरो फुलको बिरुवा चाहिँ सेकेन्डचोटि राखेको हो। अस्तिको चाहिँ अलिक पातला भएर थोरै उम्रेको थियो, यो चाहिँ सेकेन्डचोटि राखेको फुलको बिरुवा। पानी परेको छैन, त्यही भएर सार्नु पाएको छैन। हिजो बेलुकी पनि पानी खासै ठुलो परेको थिएन, सानो मात्र परेको थियो। किन तपाईँहरूलाई चाहिन्छ भने भन्नु है, म यो फुलको बिरुवा तपाईँहरूलाई पनि दिन्छु, कमेन्ट गरिदिनु चाहिन्छ भने। यो अस्ति रोपेको फुल चाहिँ सबै सुकिसकेछ, बुढो भएछ, अब यो फुल्नु छाडिसक्यो। मैले अस्ति रोपेको फुल चाहिँ यत्रो यत्रो भइसक्यो, यो चाहिँ पानी भिजाएर बाँचिरहेछ। कुनै कुनै त रातो छ, यो रातो कुकुर फुल हो कि खै कुन कुन फुल हो। कुकुर फुलको बिउ त राखेको थिइनँ मैले त राख्नु त। चाहिँ घाम लागेको छैन, बिहानै हावा चलिरहेछ यसरी। रुखमा चाहिँ एउटा बाँदर चढिरहेको रहेछ। ए, तेरो नाम के हो भन त? रोशनी। के हो? यो चाहिँ लिचीको बोटमा चढिरहेछ यो बाँदर चाहिँ। अहिले चाहिँ फेरि दिदीसँग भेट भइसकेको छ। दिदी र म माथि सब्जी पसल जाँदैछौँ सब्जी किन्नुको लागि। हेर्नु त पानी नपरेर मकै हाम्रो मात्रै होइन सबैको कस्तो भइरहेछ मकैको हालत। कहाँ गएको दिदी हामीहरू?
कान्छीले त भात पकाइसक्यो। कान्छीले सब्जी बनाइ।
अघि चाहिँ कस्तो हावा चलिरहेको थियो, घाम लागेको थिएन।
ए भगवान्, म भुच्चेन बुच्चेन ननिकाल त पुष्पा।
अनि अहिले चाहिँ हामी तरकारी किनेर आइजेलसम्म त घाम कस्तो लागेको छ, निन्दारै टल्किने गरी। मेरो त निन्दा टल्किसक्यो।
पिलिक्कै टल त यहाँ पो छ त फेरि।
दिदी घर पुगिसक्नुभयो, दिदीको घर यता, हाम्रो घर तलतिर।
ए भगवान्, भैँसीले किन घाँस खान्छ र भात खाए हुन्न र? यहाँ घाँस नपाउँदा नि घाँस खान आउनु पर्ने आठो मान्छेले टोक्यो।
तरकारी लिनु गएर आएर खाना खाएर कपडा धोएर नुहाएर पनि अहिले चाहिँ म बसिरहेको छु। अब चाहिँ दिउँसोको खाजा खानुपर्ने हुन्छ, खानुपर्ने भन्दा पनि मैले चाहिँ बनाउनु पर्ने हुन्छ। आजको दिउँसोको खाजामा चाहिँ रोटी खाने भन्नुभयो बुवाले, त्यही भएर म रोटी बनाउन गएँ। रोटी बनाउनुको लागि चाहिँ यो मैले पिठो मुसिसकेँ। अहिले त मैले गहुँको रोटी खानुको लागि पिठो मुसेर बेलिसकेँ। अब हेर्नु है साथीहरू, रोटी पाक्दैछ। रोटी चाहिँ बनिसकेको छ हाम्रो। यी रोटीसँग खाने सुप, यो चाहिँ हाम्रो आलुको लागि चाहिँ सिमी र फुलकोपीको तरकारी, यो चाहिँ बुवाको लागि हो है।
दिनको लागि खाजा खायो, रोटी खाजा खबुज। ल त्यहाँ ऊ जुस पनि लिएर कान्छ। ए ल राम्रो, बहुत राम्रो भयो, अच्छा।
खाँदै हुनुहुन्छ।
यो चाहिँ
बुवाले चाहिँ आलु खानु हुँदैन, त्यही भएर बुवालाई चाहिँ फुलकोपी र सिमीको तरकारी, हाम्रो चाहिँ आलुको छ। कस्तो रहेछ बुवा तरकारी?
ठिकै छ।
प्रजनले जसको खाजा यता बाहिर लिएर खाँदैछ, किनभने आज प्रजनको दाँत दुखिरहेछ अरे, त्यही भएर बिस्तारै। मेरो चाहिँ यता छ दुईटा रोटी तरकारी। तरकारी चाहिँ झोल हल्का हालेकै त्यो रोटीसँग मिसाएर खानु मिठो हुन्छ होला भनेर। बेलुकी थोरै पानी परेको हुनाले हामीले चाहिँ यहाँ थोरै फुल रोप्ने सोच गरेको छौँ आमा र छोराले। धेरै चाहिँ होइन, मर्छ, त्यही भएर थोरै यहाँनिर अलिक चिसो भएको रहेछ माटो, माटो होइन भुइँ, त्यहाँनिर चाहिँ रोप्न आँटेको छु। थोरै चाहिँ फुल रोप्न आँटेको। र मेरो फुल चाहिँ अस्तिको चाहिँ पातला न पातला भएको थियो बिरुवा, यसपालिको चाहिँ बाक्लो न बाक्लो भएछ। फेरि यति लामो लामो भइसक्यो, पानी परेको छैन। अनि पानी नपरी सार्दा सबै मर्छ। अस्ति रोपेको पनि भिजाउँदा भिजाउँदा हैरान भइरहेछ, त्यही भएर यो अलिकति चाहिँ रोप्नु आँटेको। तपाईँहरूलाई पनि बिउ चाहिन्छ भने भन्नु है, नजिक नजिक हुनेहरूले चाहिँ भन्नु है, म बिउ दिन्छु। मसँग बिरुवा छ फुलको। हामीहरू मकै के गर्दैछौँ, केलाउँदैछौँ।
केलाउँदैछौँ मकैको।
यो मकै हेर्नु है, घाम लागेर यस्तो भएको नि।
देखिँदैन रहेछ, तर भिडियोमा ठुल्ठुलो कस्तो कि देखिँदैछ, सानो सानो छ नि मकै चाहिँ।
यता पनि देखाउनु न।
फेरि घामले पाक्नै नपाकी सुकाएको सबै, त्यही भएर भचाइहालेको। दिदीले भचाउनु भएछ, मलाई थाहै भएन, म चाहिँ केलाउनु मात्रै आएको।
मकैको भात खाने त वातावरण नै छैन हौ हाम्रो त। अब यस्तो मकै कसरी खानु, यत्रो यत्रो
हरियो मकै खानुहुन्छ भने आउनु, दिन्छौँ हामी सित्तैमा। घाम धेरै लागेर यो मकैहरूलाई पापै भयो, हेर्नु त, दानै बढ्नै नबढी सुकिहालेको, बोटमै सुकिहालेको। यस्तो घाम लागेर यस्तो भएर, यस्तो भएपछि बिजोक हुँदैन। तर यो भिडियोमा चाहिँ अलिक ठुल्ठुलो देखिँदो रहेछ है, रियलमा चाहिँ यो फेरि सानो सानो छ नि यो दाना।
झिँगाको टाउको टाउको जत्रो मात्रै छ।
मकै हेर्नु त कति ठुल्ठुलो छ। यता यता हेर्नु है साथीहरू, मकैको बोट कस्तो छ, घामले घाम लागेर धेरै यस्तो भएको यो मकैको हालत। यो झार चाहिँ फेरि नसुक्दो रहेछ है, घाम लाग्दाखेरि पनि मकै चाहिँ सुक्ने, झार चाहिँ नसुक्ने।
धरानो बिजोग बिजोग बिजोग।
यहाँ हेर्नु है साथीहरू, कत्रो कत्रो मकै छ, यत्रोले पनि मकै चाहिँ फलाएकै रहेछ यत्रोले।
मात्रै
अघि सानो सानो थियो, अर्को एउटा पनि छ यहाँ। सानो भनेर हेप्नु हुँदैन नि यसलाई, फेरि मकै फलाएको छ नि यहाँ यत्रै टन्नै पो फलाएको छ त मकै।
दाना छ नि फेरि,
अहिले चाहिँ हामीले मकै केलाइसकेर पनि बसिरहेछौँ।
बाँधी पनि सकेको।
अन्त रात परेछ, अनि यहाँ म खसेला बनाउँदैछु पिरा बुन्नुको लागि। पिरा बुनेको भिडियो पनि भोलि पर्सि तपाईँहरूलाई देखाउँछु। दिदीले चाहिँ मकै जुत्ता पनि बाँधिसक्नुभयो, अनि मकै पनि धेरै थियो नि त हाम्रो, अनि फेरि पानीले सुकाएर झन् धेरै भएको थियो, ठुल्ठुलो फलेको थियो, त्यही भएर।
कति फलेको छ यतिले त कसरी एक थाङ्ग्रा नहोला र होइन? थाङ्ग्रा त यहाँदेखि त सेउती खोलासम्म नै पुग्छ हौ। यस मकैको च्याक्ला चाहिँ दह्रो खाइने भयो।
तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा फेरि भेटौँला। बाई साथीहरू।
Bye bye.